Drank.
Drank.
Drank means पियो, DRANK drank पियो, DRUNK drunk.
Yeah,
Drunk.
Yeah, DRUNK drunk means पिएको,
पिएको।
DRINKING drinking पिरहेको, DRINKS drinks पिउँछ। अब हामीले भर्ब 1, भर्ब 2 को प्रयोग, भर्ब 3, भर्ब 4, भर्ब 5 को प्रयोग, यो सबै पाँचवटा फर्म्स हो भर्बको। यसको प्रयोग कसरी गर्ने भन्ने विषयमा हामीले पहिले पनि अलिअलि छलफल गरेका छौँ। अब खासमा यहाँ अफर्मेटिभ सेन्टेन्सेस छ, अफर्मेटिभ सेन्टेन्सेस चार चारवटा समय अनुकूल, जस्तो पिउँछु भनेपछि यो वर्तमान समयसँग सम्बन्धित छ, वर्तमान समयसँग सम्बन्धित केही वाक्यहरू छ। ल, म दुध पिउँछुलाई हामीले कसरी भन्न सक्छौँ? ल, यसो टर्न वाइज हामी गरौँ न। ल, turn wise. Okay, please one of you ठ्याक्कै यो भन्ने भएन, एकजनाले अहिलेसम्म नबोल्नु भएको सहभागीहरू विशेष गरेर। ल, विष्णु म्यामबाटै सुरु गरौँ। ल, एक एकजना ट्याक ट्याक पालो पालो गरौँ, अलि डिस्टर्ब हुन्छ, बरु पालो सबैको पुर्याउँ। ल।
I drink milk.
I drink milk. Okay, म दुध पिउन्न भन्दा के भन्ने होला?
I don't drink milk.
Very good. है, यसरी म दुध पिउँछु, I drink milk, म दुध पिउँछु। म दुध पिउन्न, I don't drink milk. मैले दुध पिइरहेको छु भन्दा के भन्ने होला?
I am drink म सर म I am drinking.
ल, I am हुँदैन, हुँदैन, I am drinking milk मात्र।
Drinking milk हो सर? I drinking milk.
Milk. ल है त, एक एकजनाले हामी एकदम छोटो छोटोमा गरौँ न। I am drinking milk. उसले दुध पिउँदैछ, पिइरहेको छ, उसले दुध पिइरहेको छ।
He was पिएको छ।
न, न, पिइरहेको छ। यसलाई मैले यही सेन्टेन्सबाटै अर्को सेन्टेन्स, उसले दुध पिइरहेको छ।
He is drinking milk.
तिनीहरूले दुध पिइरहेका छन्।
They are drinking milk.
यसरी भर्ब फोरको प्रयोग भयो है त, is am are पछि भर्ब फोरको प्रयोग। अर्को, अब मैले दुध पिएको छु।
I have drink milk.
होइन, verb three, verb three, verb three.
I have a drink milk.
अ त लाग्दैन, अ लाग्दैन। उयो
I have drink milk, sir.
पिएको भनेपछि पिएको।
Drink. Drunk, drunk.
पिएको हेर्नुहोस् है, पिएको भनेको छ।
पिएको, yeah.
पिएको, एको एकाएकी भन्दा I have drunk milk. उसले दुध पिएको छ।
He have drunk milk.
हिसँग have हुँदैन होला, ह्याज होला।
He has drink milk.
त्यसै गरी रामले दुध पिएको छ।
Ram has drink milk.
Drunk, drunk.
Drank milk.
मैले मैले दुध पिउँदै आइरहेको छु।
Drunk milk. I have drinking. I have been drinking milk.
Milk. उसले दुध पिउँदै आइरहेको छ, विगतदेखि पिउँदै आइरहेको, अहिले पिइरहेको होइन।
He has been drinking milk.
Drinking, he has been drinking milk.
Milk.
Okay, यसै गरेर मैले पानी पिउँदै आइरहेको छु।
I have been drinking milk and water.
Water. Okay, thank you. ल, thank you. ल, next.
Thank you sir. Sir, sorry, म 2 दिन आइनँ अनि होमवर्क पनि गर्न पाएन, मेरो फेरि मोबाइल पनि ह्याङ भएछ सर। आज बनाउँछु सर है, सरी त्यसको लागि मलाई नै घाटा हो हुन त।
ल, नेक्स्ट, नेक्स्ट। ल, मैले दुध पिएँ, एनी वान अफ you है त। ल, हजुरहरूमध्ये कुनै एकजना अनम्युट गर्नु होला। मैले दुध पिएँ। ल प्लिज। ल, वर्षा महतले पहिला अनम्युट गर्नुभएको छ। ल, मैले दुध पिएँ।
I drunk milk.
I drank, I drank.
I drank milk.
I drank milk. मैले दुध पिइनँ।
I don't drink milk.
I don't, didn't.
Didn't.
I didn't drink milk.
मैले दुध पिइरहेको थिएँ।
I drinking milk. मैले दुध पिइरहेको थिएँ।
I was drinking.
I was drinking milk.
तिमीले दुध पिइरहेका थियौ।
तिमीले दुध पिइरहेका थियौ। You
You was
You was drinking were you were drinking milk.
not Okay. बिरालोले दुध पिइरहेको थियो।
A cat was drinking
milk.
Milk.
ल, मैले दुध पिएँ।
I had drunk milk.
मैले दुध पिएँ।
I drank.
I के भन्नुभयो सर, म कुरै बुझिनँ।
मैले दुध पिएँ।
मैले दुध पिएँ। I
drank.
Drank milk.
मैले दुध पिइरहेको थिएँ।
मैले दुध पिइरहेको थिएँ। I was drinking milk.
मैले दुध पिएको थिएँ।
I had drunk milk.
I had DRUNK drunk milk.
And drunk
I had drunk milk. म बजार गएको थिएँ।
I had बजार गएको थिएँ, gone to market.
मैले दुध पिउँदै आइरहेको थिएँ।
I had been drinking milk.
I had been drinking, DRINKING, drinking मैले उसलाई पर्खिँदै आइरहेको थिएँ।
Drinking milk. I had been waiting for you.
For him. ल, म दुध पिउँछु।
फेरि मार्खाने।
म दुध पिउँछु। म दुध पिउँछु।
I will drink.
म दुध पिउँछु। I drink milk.
I drink milk.
मैले दुध पिइरहेको छु।
I was drinking milk.
पिइरहेको छु।
पिइरहेको छु। I am drinking. I के भन्नु, पिइरहेको छु। I am drinking milk.
मैले दुध पिएको छु।
मैले दुध पिएको छु। मैले दुध पिएको छु।
I have
I have drink Drunk milk.
drunk milk.
मैले दुध पिउँदै आइरहेको छु।
मैले दुध पिउँदै आइरहेको छु। I have been drinking milk.
Okay, thank you ma'am, thank you so much है त। ल, अब हामी अर्को नेक्स्ट, ल फ्युचरमा छौँ। ल, any one of you please, you can unmute. अघि ल मिना म्याम। ओके, म दुध पिउने छु कसरी भन्ने मिना?
I will drink milk.
म दुध पिउने छु। म बजार जानेछु।
I will go market.
Go to
Go to market.
Go to market.
मैले दुध पिइरहेको हुनेछु। मैले दुध पिइरहेको हुनेछु।
मैले दुध पिइरहेको हुनेछु। I will be drinking
मैले तिमीलाई मैले तपाईँलाई सहयोग गरिरहेको हुनेछु।
milk. I will be helping you.
मैले दुध पिएको हुनेछु।
पिएको। I will have drunk milk.
DRUNK drunk milk.
Drunk.
मैले के पिएको हुनेछु?
What
What will I
What will I drink?
drunk? I have
What will I have drunk? मैले दुध पिउँदै आइरहेको छु।
Oh, I I will have been drinking milk.
पिउँदै आइरहेको हुनेछु हुनुपर्ने हो खास। पिउँदै आइरहेको, मैले दुध पिउँदै आइरहेको हुनेछु।
पिउँदै आइरहेको हुनेछु।
यो हुनुपर्ने हो, ठिक छ। ल, पिउँदै आइरहेको हुनेछु है त यो। I will I will have
हजुर। I will have been drinking milk.
Drinking milk. के भनेको? मैले दुध पिउँदै आइरहेको हुनेछु।
आइरहेको छु।
मैले तपाईँलाई सहयोग गर्दै मैले तपाईँलाई सहयोग गर्दै आइरहेको हुनेछु कसरी भन्ने?
आइरहेको हुनेछु। I will have been helping you.
I will have been helping you.
You.
मैले तपाईँलाई सहयोग गर्दै आइरहेको हुनेछु भन्दा I will have been helping you.
हुनेछु।
Okay, यसरी हामीले पिउँदै आइरहेको हुनेछु है त, कुनै काम गर्दै आइरहेको हुनेछु भन्नु पर्यो भने हामीले यो गर्नु पर्यो। जस्तो पिउँदै आइरहेको हुनेछु, यसलाई हुनेछु बनाइहालौँ है त। मैले दुध पिउँदै आइरहेको हुनेछु बनाइहालौँ यहाँनिर। ओके, हुनेछु है त। यसलाई छु नभनिकन यसलाई हामीले हुनेछु, मैले दुध पिउँदै आइरहेको हुनेछु। I will have been drinking milk. Next, ल नेगेटिभ सेन्टेन्सेस, नकारात्मक वाक्यहरू बनाउँदा हामीले कसरी बनाउन सक्छौँ?
म दुध पिउँदिनँ।
I don't drink milk.
Okay, म त्यहाँ जान्न।
I don't go there.
म उनलाई सहयोग गर्दिनँ।
I don't help you.
यसरी कुनै काम गर्दिनँ भन्दा don't plus verb one, okay? Verb वानको प्रयोग गरिँदो रहेछ। हामीले भर्ब वानको प्रयोगमा पढ्यौँ नि, don't, doesn't पछि भर्ब वानको प्रयोग गरिन्छ। जस्तो मैले दुध पिइरहेको छैन।
मैले दुध पिइरहेको छैन। I am not drinking milk.
Drinking milk.
Milk.
मैले झुटो बोलिरहेको छैन।
झुटो बोल्नुलाई के भन्छ sir?
LI lie.
Lie.
I am not lying.
I am not lie.
Lying. I am not lying भन्नुपर्छ है। मैले झुटो बोलिरहेको छैन भन्दा I am not I N G lying.
Not lying.
I am not lying. Okay, next, मैले दुध पिएको छैन।
मैले दुध पिएको छैन। I haven't drunk milk.
Yeah, I have not भने पनि हुन्छ। I haven't drunk milk. म झुटो बोलेको छैन। म झुटो बोलेको छैन।
I haven't
I have not
not lied.
Lied.
Have not LIED lied. अथवा I have not told a lie भन्दा पनि हुन्छ। I have not told a lie. मैले दुध पिउँदै आइरहेको छैन।
I haven't been drinking milk.
Yeah, I have not been अथवा I haven't been drinking
Drinking milk.
Yeah, drinking milk.
हजुर।
ल, thank you, thank you so much.
Thank you, sir.
Kashi Mehra. Okay, ल काशी मेहरा, मैले दुध पिइनँ। मैले दुध पिइनँ।
I don't milk.
Didn't.
पिइनँ, didn't.
I didn't, sorry. I didn't
I did not भन्दा पनि हुन्छ, I didn't भन्दा पनि हुन्छ। Okay, I did not DRINK drink milk. मैले झुटो बोलिनँ।
I didn't lie.
Lie.
Tell a lie.
म त्यहाँ गइनँ।
I don't go there.
I did not go there. यसरी कुनै काम कसैले गरेन भन्दा, कसैले कुनै काम गरेन भन्दा did not plus verb one है। कुनै काम भएन। अब भइरहेको थिएन भन्दा was were plus not plus verb हो। जस्तो मैले दुध पिइरहेको थिइनँ, के हुन्छ होला?
I was I was not I was not drinking milk.
I wasn't, was not DRINKING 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 milk. Okay, मैले उसलाई सहयोग गरिरहेको थिइनँ।
I was not help me.
I was not helping him. मैले उसलाई सहयोग गरिरहेको थिएन। ओके, मैले अब यसरी कुनै काम गरेको थिइनँ भन्दा had not plus verb three है त। मैले दुध पिएको थिइनँ।
I
I had not drink
have not Drink
Drunk.
drunk milk.
I had not drunk milk. मैले दुध पिएको थिइनँ। मैले साँचो बोलेको थिइनँ।
I had not
I had not
I hadn't told the truth.
honestly
एकछिन हामी आलो पालो गरौँ।
I not told
Told the truth.
ल, काशी मेहराको पालो है त। हजुर, हामी पालो पालो गरौँ, फेरि हामी आउँछौँ है त। ल, I had not told the truth भन्नुपर्छ है। I had not told the truth भन्नुपर्छ।
Truth.
Kashi sir, I had not told the truth. कुनै काम गरेको थिएन, कुनै काम भएको थिएन भन्दा had not plus verb three अथवा ह्याडन्ट पनि गर्न सकिन्छ। मैले दुध पिउँदै आइरहेको थिइनँ।
I
है।
I was I had not not drink milk.
I had not been Been DRINKIN drinking milk. मैले ओके दुध पिउँदै आइरहेको थिइनँ। कुनै काम विगतदेखि गर्दै आइरहेको थिइनँ भन्नु पर्यो भने यो प्रयोग हुन्छ। जस्तो मैले झुटो बोल्दै आइरहेको थिइनँ।
I had not lying.
been LY lying. Yes, I had not been lying. यसो भन्न सकिन्छ। I had not BING been LYING lying. I had not been lying भन्न सकिन्छ है। कुनै काम गर्दै आइरहेको थिइनँ भन्दा I had not been lying भन्ने हो।
ओके, त्यसरी कुनै काम गर्दै आइरहेको थिइनँ भन्दा I had not, I had not,
I have not working.
Yeah, I had not been working, यस्तो हुन्छ। जस्तो नेक्स्ट, ल अब एकचोटि हामी सुरुदेखि, ल मैले दुध पिइनँ। I did not,
I did not
I did not drink milk. ठिक छ?
I did not
did not drink milk है, I did not drink milk. मैले दुध पिइरहेको थिइनँ।
I was not drinking
drinking milk. मैले दुध पिएको थिइनँ। I had not,
I had not Drunk milk.
drunk milk. Verb थ्रीको प्रयोगमा हेर्न सक्छौँ हामीले यो वाक्य। मैले दुध पिउँदै आइरहेको थिइनँ, भर्ब फोरको प्रयोग हुन्छ यहाँ।
I have
I had not been,
I had not been
drinking milk है त। ल नेक्स्ट, ल thank you, thank you so much Kashi so much.
Thank you,
Okay, ल त्यसपछि अब नेक्स्ट प्लिज। म दुध पिउने छैन कसरी भन्न सक्छौँ हामीले? ल one of you please, Salina. Okay, मैले दुध पिउने छैन, म दुध पिउने छैन।
I won't drink milk.
I won't drink म दुध पिउने छैन भन्दा I won't drink milk अथवा will not भन्न पनि सकियो होइन र?
Drink milk.
I will not
I will not drink
I will not
not drink milk. म त्यहाँ जाने छैन, म त्यहाँ जाने छैन।
I will not go there.
I will not go there.
Go there. ल ल एकजनाले भन्नु होला, विष्णु म्याम, विष्णु म्यामले अघि भनिसक्नुभयो जस्तो लाग्छ। ल मैले दुध पिइरहेको हुने छैन।
I will not be drinking milk.
I will not be DRINKING drinking milk.
Drinking milk.
मैले दुध पिएको हुने छैन।
I will not have drunk
I will not have DRUNK drunk LK milk.
Drunk
म त्यहाँ गएको हुने छैन।
I will not have gone there.
I will not have GONE gone there. यसरी कुनै काम भएको हुनेछ भन्दा shall will plus have plus verb three, भएको हुने छैन भन्दा shall will plus not plus have plus verb three. मैले दुध पिउँदै आइरहेको हुने छैन।
I will not have been drinking milk.
I will not have been drinking milk. Okay, I will not have been drinking Drinking milk.
Have been drinking milk.
ल thank you so much. ल हजुरलाई धेरै धेरै धन्यवाद। The next, the interrogative sentences. One of you please, you can unmute. Anita, कसले भन्नुहुन्छ ल प्लिज? तिमीले दुध पिउँछौ? ल हितेश सर, हितेश रावल, तिमीले दुध पिउँछौ?
Do you drink milk?
Yeah, do you DRINK drink milk question. तिमी बजार जान्छौ?
Do you go to market?
Market. तिमी मलाई सहयोग गर्छौ?
Do you help me?
Help me. Yeah. तिमीले दुध पिइरहेका छौ?
Yeah.
तिमीले दुध पिइरहेका छौ?
Yeah.
Are you Are you DRINKING drinking milk भन्नु है त।
Are you drinking?
Are you drinking milk भन्नु।
तिमीले दुध पिएका छौ?
डिस्टर्ब नगर्नु होला है।
Have you
अनि म्युटमा बसिदिनु होला। ओके, तिमीले दुध पिएका छौ?
Have you drunk milk?
Yeah, have you drunk milk? HAV, have you DRUNK drunk milk है, have you drunk milk?
Drunk milk.
तिमीले साँचो बोलेका छौ?
Have you the trust?
Have you told the truth?
Have you told the truth?
Have you told the truth?
तिमीले दुध पिउँदै आइरहेका छौ?
Have you been drinking milk?
तिमीले के पिउँदै आइरहेका छौ?
What do you have been drink?
What have you been?
What have you been drinking?
What have you
What have you been drinking?
Drink?
Okay, यसरी हामीले तिमीले दुध पिउँदै आइरहेका छौ भन्ने भयो। ल, thank you sir, thank you so much. ल नेक्स्ट, ल ओके, ल प्लिज वान अफ you, तिमीले दुध पियौ, तिमीले दुध पियौ भन्दा के भन्ने? Please you can unmute, any one of you.
Yes, sir.
Okay, thank you. ल गायत्री म्याम, तिमीले दुध पियौ भन्दा did you Drink milk?
Did you drink milk?
Yeah, did you drink milk? तिमीले के पियौ?
What did you drink?
Why did you drink?
What did What did you drink? तिमीले के पियौ? तिमीले दुध पिइरहेका थियौ?
Were you drinking?
Do you drinking the milk?
Were you drinking?
Were you drinking milk?
Yeah, were you drinking milk? तिमीले दुध पिइरहेका थियौ? तिमीले के पिइरहेका थियौ?
What were you?
What do you drink?
What were you
पिइरहेका थियौ। What were you
What were you drink?
Drinking?
Drinking?
What were you
मैले दुध पिइरहेको थिएँ। मैले दुध पिइरहेको थिएँ।
I was drinking.
I was drinking milk.
I was drinking milk.
मैले दुध पिएँ।
मैले दुध पिएँ।
I drank milk.
I drank milk.
Milk.
ओ, मैले दुध पिएँ। Yes, I
Drank milk.
DRANK drank milk है। कसैले हामीलाई did you drink milk भन्यो भने yes, I drank milk भन्न पर्यो। Yes, I drink milk होइन। Did you drink milk? तिमीले दुध पियौ? Yes, I drank milk. Were you drinking milk? Yes. के भन्ने होला ल? Yes, I was Yes, I was drinking, DRINKING, drinking milk.
I was
यसरी उत्तर दिनुपर्छ है त। ल गायत्री म्याम, तिमीले दुध पिएका थियौ भनेर सोध्नु पर्यो कसैलाई, कसरी सोध्न सक्छौँ हामी? How can we ask?
तिमीले दुध पिएका थियौ भने।
अब यहाँ did you भन्दा
Had you drank milk?
तिमीले दुध पिएका थियौ भनेको छ। Had you
Drunk milk?
Yes, had you drunk milk? एको एका एकी आयो। Okay, had you drunk milk?
Verb three लाग्यो होइन सर?
एकदम। Had you drunk milk? Okay. तिमीले उसलाई सहयोग गरेका थियौ? Had you helped him हुन्छ। तिमीले दुध पिउँदै आइरहेका थियौ?
तिमीले दुध पिउँदै आएर had you been drinking milk?
Milk, yeah, had you been drinking milk? तिमीले दुध पिउँदै आइरहेका
थियो।
यो भयो। ल, thank you ma'am, thank you. ल नेक्स्ट, ल तिमी दुध पिउने छौ, फ्युचर टेन्सको क्वेसन बनाउनु पर्यो हामीले। ल अनिता अनि विमला तामाङ। ओके, तिमी दुध पिउने छौ?
Will you drink milk?
Yeah, will you DRINK drink milk? तिमी के पिउने छौ? तिमी के पिउने छौ?
What will you drink?
Yeah, what will you drink? तिमीले दुध पिइरहेका हुनेछौ?
Will you be drinking milk?
Yeah, तिमी बजार गइरहेका हुनेछौ?
Will you be go to market?
Will be going. तिमीले कोठा सफा गरिरहेका हुनेछौ?
Will you be cleaning the room?
तिमीले दुध पिएका हुनेछौ?
Will you have drunk milk?
Will you have drunk, DRUNK, drunk milk?
Drunk milk.
तिमीले ब्रेकफास्ट तयार गरेका हुनेछौ?
Will you have
Prepared breakfast?
Prepare breakfast?
Will you have prepared breakfast? तिमीले के गरेका हुनेछौ? What will you have done? है त। तिमीले दुध पिउँदै आइरहेका हुनेछौ।
Will you have been drinking milk?
Will you have been drinking milk? तिमीले दुध पिउँदै आइरहेका हुनेछौ भन्दा will you have been drinking Drinking milk भन्ने भयो है त।
Drinking.
ल, thank you ma'am, thank you so much. यसरी हामीले यो होमवर्क, यसमा केही क्वेसन्स छ भने you can ask. हामीले अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ वाक्यहरू, भर्बका विभिन्न रूपहरू प्रयोग गरेर यो बनायौँ। ल, एउटा सानो कन्भर्सेसनबाट सुरु गरौँ। ल, any two of you please, free कन्भर्सेसनको लागि you can unmute, any two of you. ल, सर्ट कन्भर्सेसन, त्यसपछि हामी भर्ब अध्ययन गरौँला। Who are ready for conversation? Any two of you? ल, Salina and Rajesh Gaire. ल, please.
Yes, sir, I am ready for conversation.
Okay, please.
Hello, Rajesh sir. Good evening.
Good evening, ma'am.
How are you, sir?
I am fine. And you, ma'am?
I am also fine. Where are you from?
I am from Butwal Rupandehi, ma'am.
Oh. What do you do, sir?
Have you had?
What do you do? भन्नु खोज्नु भएको?
Yes, sir. What do you do?
I am a accountant, ma'am.
Yeah.
And what do you do? You do your
What do you do?
I am a student. What is your academic qualification, sir?
Oh, you, I have passed 12 only, ma'am. And yours?
I have been running bachelor fourth year.
Oh, nice, nice. And what is your future plan, ma'am?
My future plan is I want to go abroad and best businesswoman.
Yeah.
What is your future plan?
I am also go to abroad
Yeah. I also like to go.
Which country?
now.
Which country do you go?
Do you want to go?
Oh.
Which country do you want to go?
Which country do you want to go?
I want to be go Dubai, ma'am.
Okay.
Oh, Dubai country is very beautiful country.
Yeah. Dubai is very good.
Oh, Thanks for your.
Did you applied?
Yes, I am processing, but yes, I have applied.
Have you applied?
Which company do you apply?
Had you had
Sorry?
Not
Which company did you applied?
Which
not company and भन्न खोजेको प्रोसेसिङ मतलब सोध्दै यस्तो I think I want
Applied?
I am thinking about to go.
to go to Dubai. I am thinking about to go to Dubai, but I
Yeah.
Oh, okay.
don't know no there.
Yeah,
Have you had your dinner, ma'am?
Yes, I have had my dinner. Have you had your dinner, sir?
Yes, I am already had my dinner, ma'am.
Are you married?
Yes, of course, I am married. So I want to go to Dubai in for future income.
Oh, okay, nice. And what does your wife do?
My wife is student and working in office also.
Oh, which office working your wife?
And
And does she work?
she is
Does she
she is also a accountant, ma'am.
Oh, nice.
And are you married or
How? Yes, I am married.
तपाईँको विवाह कहिले भयो भन्दा कसरी सोध्ने?
How?
तपाईँको विवाह when did you get married?
When did you got married?
Get
Get married?
When did you get married?
I got married at 2 years, 5 years ago, ma'am.
I got in
5 years ago.
You can ask me, sir.
Yeah, you can.
Where are you from? Where are you from, ma'am?
I am from Tanahu. You know Tanahu?
Yes, I know Tanahun. Where is Tanahun, ma'am?
Tanahu, Dulegauda.
Oh, Dulegaunda. This is Mugling to go to Pokhara, then is middle side.
Yeah. Yeah. Did you visit Pokhara?
And
Have you visited?
Yes, I am.
Have you visited Pokhara?
Yes, I am so many. Yes, I have so many times in visit Pokhara.
I have visited.
Exact location Dulegaunda, and I don't know, but I know Ghansikuwa, their side.
Okay.
I know.
Which all place did you visit in Nepal?
Who are Which places have you visited in Nepal?
Which places have you visited in Nepal?
हजुरले नेपालको कुन कुन ठाउँ भ्रमण गर्नुभएको छ?
I have many
I have visited many places in Nepal.
Many places in Nepal, like Kathmandu, Pokhara. I am in Hetauda, Chitwan, and there is Sudurpashchim, Dhangadi. I am not Dhangadi, Nepalganj, Mahendranagar, but I don't go to Surkhet. Shyam sir in located. I don't.
Yeah. Okay.
Okay.
Karnali प्रदेशमा चाहिँ गएको छैन है सर, म तपाईँको आउन रहर छ भन्न खोजेको, तर चाहिँ इङ्ग्लिसमा आउन्न कि यो गाईखानी विद्या अलि मलाई चारबाट पढेको नेपाली।
It's okay, sir. Okay. If you come to Surkhet,
How many members are there in your family?
We all are same.
you can meet me. You can visit Surkhet.
Sir, यो बोल्न खोज्छु, बोल्नै आउन्न भन्नलाई के भन्नु पर्यो भन्छ अरे इङ्ग्लिसमा?
I try to speak, but I can't. I try to speak, but it's very difficult to speak English for me. Yeah, I try to.
पहिले नेपाली आउँछ कि इङ्ग्लिस आउने बेला?
Yeah, it's okay. Because we are Nepalese. Nepali त बिर्सिनु भएन नि हामीले।
Listen to me, Rajesh sir.
Yes, ma'am.
Yeah, okay.
Yes. Okay, thank.
How many members are there in your family?
And your
How many members are there in your family?
I have I have five, six members in my family.
There are
तर यो फ्यामिली भन्दा मलाई पनि गिनेर भनिन्छ कि भनिँदैन अरे ठ्याक्कै भन्दा? जस्तो
आफू सहित सिक्स मेम्बर भनेपछि त आफू आफू सहित आफूलाई पनि गर्न
आफू आफूलाई नै गिन्न पर्यो होइन?
गिन्नु पर्यो।
ए हजुर, त्यही त, चारजना मान्छे छौँ, आफूलाई छोडेर तिनजना भन्न मिलेन, चारै भन्नु पर्यो त्यस्तो।
चारै भन्नु पऱ्यो, त्यो त चारै भन्नु पऱ्यो।
I have six family member in my I have six family member in my family. And your, ma'am?
There are four members in my family. Who all are there in your family?
Who are they, ma'am? Yeah, same question you ask me question.
Oh,
First of all, I give your answer first.
Okay.
My
Sister.
I have oh, my grandfather, mother, two brother, one sister, wife, and me.
Okay.
And yours?
My in-laws and my husband and me.
Yeah, okay. And your husband, what do you do?
What does your husband do?
Marriage.
Sorry, sir.
My husband is working abroad.
Yes, I think abroad in Dubai or other countries.
No. Other countries, he is working Malta.
He is in Malta, European country.
You can say no, Malta is a European country, is a Gulf भन्दा त राम्रो छ नि त, मैले सोचेको कन्ट्री भन्दा त।
Yes.
Yeah.
Every country is very good.
Yes, ma'am, yes. And no, what is your qualification, ma'am? I ask.
My qualification, I have been bachelor fourth year running.
Which subject, ma'am? Which subject do you study?
My major subject is Nepali.
Sorry?
Nepali and minor subject is health.
You are a Nepali student.
Yeah.
Yeah.
Have you visited in Butwal side, ma'am?
Yes, I visited. I have visited Butwal. Exactly, I don't know.
You don't know Butwal?
I know Butwal. I know Butwal.
Haven't you gone to Butwal?
I have gone two times.
Two times. Yes. I have gone twice.
I have gone twice.
Yeah.
Do you like dance, sir?
Do you like dancing?
Dance.
Do you like?
Yes, ma'am. I like dance with in के भन्छ अरे भजन डान्स म्याम, अदर ना
I like
Oh.
भन्न खोजेको भजनमा नाच्न मनपर्छ, अरूमा चाहिँ मन पर्दैन भन्न खोजेको sir.
When
It's mean, do you know Shiva Tandav?
When bhajan song is played, My legs automatic jump.
Yeah.
My legs start to jump भन्छ नि हैन?
हो एकदम सर, एकदम एकदम आफै नाच्न थाल्छन्, हात खुट्टा शरीर सबै नाच्न थालिहाल्छ मेरो।
Can you sing?
Can you sing a song भन्ने हो?
Can you sing a song, sir?
I can. A no, I don't sing a song.
Don't sing a song.
Oh,
So if I say I can, then after that
म त कहाँ गीत गाउन सक्छु र, गीत त गाउन सक्दिनँ, गफ मात्रै गर्न जान्छु। I can only talk To.
Yeah. Okay.
I am thinking you are comedian.
I am thinking
No, I am not a comedian.
Not a comedian.
Oh, okay.
I like tell jokes.
You like comedian, ma'am, or
No, I'm not comedian. I like comedy movies and everything.
Yeah. No, very good, very good. Thank you. Thank you so much.
Okay, thank you so much, sir.
Thank you, sir. Your
Much.
Very nice.
Nice to meet you, sir.
Thank you. Nice to meet with you. भन्न सक्नुहुन्छ। ओके, ल, एनी टु अफ you के छ कन्भर्सेसन? ल यति नै राखौँ कि हजुरहरू अरू? Any two of you? Okay, अब any one of you please, you can unmute to read these some verb items here. Tear, tear, च्यात्नु, टोर च्यात्यो। ल विमला म्याम, यो हजुरले नै अनम्युट गर्नुभयो जस्तो लाग्यो। ल प्लिज you can read है त।
टिएयर टियर
च्यात्नु,
च्यात्नु, टोर ट्रोन ट्रोनिङ।
यसलाई ट भन्ने कि ठ भन्ने होला?
ए सर सर ठ सर, ठ ठ होइन त?
ठ, या।
टियर च्यात्नु,
च्यात्नु, टोर च्यात्यो,
टोर च्यात्यो, ट्रोन च्यातेको, टेयरिङ च्यातिरहेको, टेयर्स च्यात्छ।
च्यात्छ। म यो पेपर च्यात्छु।
I tear this paper.
I tear this paper. मैले यो पेपर च्यातेँ।
I tear this paper.
I tore
I tore this paper.
Paper. मैले यो पेपर च्यातेको छु।
I torn this paper.
I have torn.
I have torn this paper.
Yeah. मैले यो पेपर च्यातिरहेको छु। I am tearing.
I am tearing this paper.
उसले यो पेपर च्यात्छ।
He tears this paper. He tears this paper.
He tears this paper. Okay. He tears this paper.
Paper.
ल नेक्स्ट, ल tell.
TELL tell भन्नु, told, told, telling, tells.
Telling tells. तपाईँ के भन्नुहुन्छ? What Yeah, what do you tell?
do you tell?
Very good. ल नेक्स्ट, यसलाई रिड मात्रै गर्नुभयो हुन्छ। ल नेक्स्ट 53।
थिङ्किङ, थिङ्किङ सोच्नु।
थिङ्किङ होइन, थिङ्क भन्ने।
ए सरी सरी, थिङ्क सोच्नु।
थट सोच्यो, थट सोचेको,
सोचेको,
थिङ्किङ सोचिरहेको,
थिङ्किङ सोचिरहेको, थिङ्क सोच्छ।
म अङ्ग्रेजी सिक्ने सोच्छु। म अङ्ग्रेजी सिक्ने सोच्छु। I think to learn English.
I think to learn English.
Next, ma'am.
Thrive उन्नति, उन्नति गर्नु।
Yeah.
Thrive, Thrive,
Thrive. Thrive.
Thriving.
Thrives.
Thrives.
उन्नति गर्छ, उसले उन्नति गर्छ। He thrives.
He thrives.
He thrives in study. He thrives in English. उसले इङ्ग्लिसमा उन्नति गर्छ। ल, नेक्स्ट।
Throw, throw फ्याँक्नु।
थ्रो।
थ्रे फ्याँक्यो।
Threw, threw, throw.
Threw.
Threw, yeah.
Throw, throw.
Thrown फ्याँकेको।
थ्रोन फ्याँकेको।
थ्रोइङ फ्याँकिरहेको।
थ्रोइङ फ्याँकिरहेको, थ्रोस फ्याँक्छ।
फ्याँक्छ। ल, म एउटा ढुङ्गा फ्याँक्छु।
I throw a stone.
Next, ल, 166. THRUST.
THRUST, thrust.
Thrust. Thrust means?
Thrust दायित्व दिनु।
दायित्व दिनु। नेक्स्ट।
थ्रस्ट।
दायित्व दियो।
दायित्व दियो। थ्रस्ट दायित्व दिएको। थ्रस्टिङ दायित्व दिइरहेको। थ्रस्ट दायित्व दिन्छ।
ल, next number 167.
TREAD tread टेक्नु। ट्रोड टेक्यो।
Very good.
ट्रोडेन टेकेको।
Trodden, yeah.
ट्रोडन टेकेको। ट्रेडिङ टेकिरहेको।
Treads.
Trades टेक्छ।
Next.
अन्डरग्रो गुज्रनु।
Undergo.
अन्डरग्रो गुज्रनु।
Yeah.
अन्डरवेन्ट।
गुज्रियो, ठिकै छ।
अन्डरवेन्ट।
त्यो भन्नु परेन, सरस्वती रिड गर्नुभयो हुन्छ।
Underwent, undergone, undergoing, undergoes.
Under.
Understand बुझ्नु। Understood, understood, understanding, understands.
या, ठिक छ।
अन्डरटेक गर्नु। Undertook, undertaken, undertaking, undertakes.
अन्डरटेक्स। ल, नेक्स्ट।
अपसेट दुखी पार्नु। Upset, upset, upsetting, upsets.
या, ठिक छ।
भेक्स दिकदार बनाउनु। Vexed, vexed, vexing, bakes.
Next.
Bakes. Wake बिउजाउनु। Woke, woken, waking, wakes. Wear लगाउनु। Wore, worn.
Wearing, wears.
Wearing, wears.
Wears. Next.
Weave, weave, weave बुन्नु। Wove, woven, weaving, weaves.
Weave, wove, woven, weaving, weaves.
Weaving, waves.
बुन्नु, बुन्यो, बुनेको, बुनिरहेको, बुन्छ।
बुन्छ।
Wed, W.
Wed, wed बिहे गर्नु। Wed, wed, wedding, weds.
Wed, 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 wedding, wed, wedding, weds. ल, 100।
विप रुनु। Wept, wept, weeping, weeps.
या, ठिक छ। रुनु, रोएको, रोइरहेको।
वेन्ट। वेन्ट।
वेन्ट बिस्तारै अघि बढ्नु।
बिस्तारै अघि बढ्नु।
वेन्डेड।
वेन्डेड।
वेन्ट।
वेन्डेड, वेन्डिङ।
ल, WET wet ओसिलो बनाउनु।
वेट ओसिलो बनाउनु।
Wet, wet.
Wet, wet.
Wets.
Wetting, wets.
Next, win.
Win जित। Won, won, winning, wins.
ल, विन्ड बेर्नु।
विन्ड बेर्नु। Want, want, winding, winds.
बेऱ्यो भन्दा वन्ड, बेरेको वन्ड, विन्डिङ बेरिरहेको, विन्ड्स बेर्छ। ल, 182. Ring means
WRING ring बटार्नु। Rung, rung.
Rung, rung.
Rung.
Rung, rung, ringing, rings.
Ringing, rings.
Rings,
Write लेख्नु। Wrote, written, writing, writes.
ल, okay, thank you ma'am, thank you so much.
Thank you sir.
हामी अब केही भर्बमा थप प्र्याक्टिस गर्छौँ। ल, one of you please, you can unmute. हजुरहरूले अनम्युट गर्न सक्नुहुन्छ ल। Any one of you? Okay, here are some words. Okay, हामी यहाँ केही वर्ड्समा प्र्याक्टिस गर्दैछौँ। ल, फर्स्ट वर्ड here. ल, एसपिएलआइटी स्प्लिट भनेको के हुन्छ ल? हजुरहरूले भन्न सक्नुहुन्छ ल। स्प्लिट।
टुक्रिनु।
छुट्टिनु। ओके, ल यसको भर्ब टू, भर्ब टू स्प्लिट नै हुन्छ। Okay, split. Verb three
split.
Verb four
splitting.
SPLITTING, okay, splitting. And verb five splits, SPLITS, splits. यो भनेको छुट्टिनु, छुट्टियो, छुट्टिएको, छुट्टिरहेको, छुट्टिन्छ है। ल Devi ma'am, you can unmute. Next, फैलाउनुलाई इङ्ग्लिसमा के भन्छ? जस्तो झिङ्गाहरूले रोगहरू फैलाउँछन्।
स्प्रेड।
फ्लाइज स्प्रेड डिजिजेस है, फ्लाइज स्प्रेड डिजिजेस। ल म्याम, देवी म्याम, झिङ्गाहरूले रोगहरू फैलाए, flies
Spreads.
Spread, spread, spread है, स्प्रेड डिजिजेस।
Spreading.
ल देवी म्याम, हजुरले भन्नु होला है त अरूले। ल देवी, के हुन्छ होला verb three ma'am? SPREAD spread, spread फैलाएका छन्, ह्याज स्प्रेड फैलाइरहेका छन् भन्दा के भन्ने म्याम?
Spreading.
या स्प्रेडिङ। फैलाउँछ भन्दा
Spreads.
एसपिआरइएडिएस स्प्रेड्स, फैलाउँछ। ओके, अब बढार्नुलाई इङ्ग्लिसमा के भन्छ होला? ल एसडब्लुइपी स्विप। ल यसको फाइभ फर्म्स के के हुन्छ म्याम? स्विप। ल जस्तो म कोठा बढार्छु, I sweep my room, I sweep the yard. अब कोठा बढारिसकेपछि के भन्ने?
Sweep.
Swept, yeah.
Okay.
I swept the room, I swept my room. Hey, I swept my room. Third form, I have swept my room. मैले मेरो कोठा बढारेको छु। बढारिरहेको बेलामा के भन्ने?
Sweeping.
मैले बढारिरहेको छु।
Sweeping.
I am sweeping my room.
Sweeping.
है, मेरो भाइले कोठा बढार्छ। My brother sweeps my room.
Sweeps.
है, मेरो भाइले कोठा बढार्छ भन्दा my brother sweeps, होइन र?
Sweeps.
मेरो भाइले कोठा बढार्छ। त्यसै गरी नेक्स्ट, ल अर्को भयो है त। ल हजुरले फेरि प्र्याक्टिस गर्नुपर्ने हुन्छ। स्लिप माने सुत्नु हो। ओके, स्लिप मिन्स सुत्नु। म सुत्छु भन्दा I sleep, म सुतिनँ I did not sleep. Okay, म सुतेँ भन्दा के भन्ने?
Slept.
एसएलइपिटी स्लेप्ट। म सुतेको छु, I have slept, सुतेको है।
Slept.
सुतिरहेको एसएलइपिआइएन Sleeping.
Sleeping.
अब सुत्छ भन्दा एसएलइपिएस
Sleeps.
Okay, स्लिप्स, सुत्छ। ल thank you, thank you so much. ल एनी वान अफ you. ल हजुरहरूले अब एक दुईवटा हामी गर्छौँ, त्यसपछि हामी मोडल एक्जुलरिज सुरु गर्छौँ आज। स्पिक बोल्नु, एसपिएके स्पिक मिन्स बोल्नु। बोल्यो भन्दा के हुन्छ होला? भर्ब टू एसपिओके स्पोक बोल्यो, बोलेको। एसपिओ Spoken बोलिरहेको।
Spoken.
एसपिई स्पिकिङ बोल्छ। एसपिएक्स स्पिक्स। ल thank you. ल हामी थोरै अब यसलाई हजुरहरूले झारेर यसलाई अध्ययन गर्नु होला। ओके, आज हामी 1 2 3 4 मोडल अन्तर्गत 1 2 3 4 मोडल जुन भन्ने गरेका छौँ, त्यस अन्तर्गत कसरी कसरी एक्जुलरी भर्ब्सको प्रयोग गरिन्छ त्यो विषयमा हामी चर्चा गर्नेछौँ। Okay, do you know helping verbs? हजुरहरूलाई हेल्पिङ भर्ब्स, मेन भर्ब र एक्जुलरी भर्ब्स भनेको थाहा छ नि? Do you have idea? Okay, first of all please pin the video. हजुरले मजाले पिन गर्न सक्नुहुन्छ, you can pin the video. Okay, ल पिन गर्नुहोस् है त। आज हामी सामान्यतया सबै गर्दैनौँ, Is am आरको प्रयोग कसरी गर्ने, वाज वेयरको प्रयोग कसरी गर्ने, त्यो विषयमा गर्नेछौँ र यो भिडियो हजुरहरूले पिन गर्न सक्नुहुन्छ। ओके, योभन्दा अगाडि पनि हामीले we have already discussed on modal verbs भने के हो, एक्जुलरी भर्ब्सहरू के के हो, त्यसै गरी हेल्पिङ भर्ब्स कुनलाई भन्ने भन्ने विषयमा we had already discussed. Okay, हामीले योभन्दा अगाडि पनि छलफल गरेको छौँ। फर्स्ट अफ अल सेन्टेन्समा जब 1 2 3 4 मोडलको सेन्टेन्स हुन्छ, 1 2 3 4 को 1 2 3 4 मोडलको सेन्टेन्समा नम्बर 1 मा के आउने गर्छ? What comes at first? Subject. Okay, subject भनेको यो कर्ता भन्ने हुन्छ। ओके, सब्जेक्टलाई हामीले कर्ता भन्ने गर्छौँ। सामान्यतया बुझ्ने अर्थमा जसले कुनै काम गर्छ त्यसलाई हामी कर्ता भन्ने गर्छौँ। ओके, जसले कुनै काम गर्छ त्यसलाई कर्ता भन्ने गर्छौँ। नेक्स्ट, त्यसपछि अर्को के हुन्छ सेन्टेन्समा? कर्तापछि हेल्पिङ भर्ब एकदम हामीले बुझ्नै पर्ने कुरा, HELPING helping verb, यसलाई हामी सहायक क्रिया भन्ने गर्छौँ। सहायक क्रिया कतिवटा छ यो? How many helping verbs are there in English?
27 वटा।
27.
There are 27 helping verbs in English है।
27
इङ्ग्लिसमा 27 हेल्पिङ भर्ब्सहरू छ। Okay, 27 helping verbs. After that there is main verb. Okay, MAIN VRB, main verb भनेको मुख्य क्रिया छ। सेन्टेन्समा अर्को मुख्य क्रिया हुने गर्दछ। ओके, मुख्य क्रियाले के जनाउँछ? जो हेल्पिङ भर्ब भन्दा पछाडि हुने गर्दछ मुख्य क्रिया। र अन्त्यमा फाइनल्ली के हुने गर्दछ?
जसले गर्छ।
अब्जेक्ट।
अब्जेक्ट हुने गर्दछ।
अब्जेक्ट।
मुख्य क्रिया भनेको अहिलेसम्म हामीले पढ्यौँ नि त्यही हो। सर्टमा बुझ्ने कुरा अहिलेसम्म हामीले रेगुलर र इरेगुलर भर्ब्स भनेर जति पढ्यौँ नि त्यसलाई नै हामी मुख्य क्रिया भन्न सक्छौँ भने अब्जेक्ट भनेको खासमा के हो? कर्म है।
कर्म।
कर्म भन्ने बुझिन्छ। चाहिँ कर्ता, सहायक क्रिया, मुख्य क्रिया एन्ड कर्म। We should understand these things. पहिले हामीले यो कुराहरूलाई नै या बुझ्नुपर्ने हुन्छ। सो here अब सब्जेक्ट कर्ता, यो हामीले नाउनमा पनि पढ्यौँ, प्रोनाउनमा पनि पढ्यौँ। ओके, सब्जेक्ट, नाउन, प्रोनाउन, अरू भिन्न भिन्न खालको सब्जेक्टहरू हुने गर्छ। ल, सब्जेक्ट कति प्रकारको हुने गर्छ खासमा? नाउन सब्जेक्ट, प्रोनाउन सब्जेक्ट, अरू to infinitive subject, WH clause subject, gerund subject
question.
है, यस्तो हुन्छ नाउन प्रोनाउनहरू सब्जेक्ट। अब खासमा हामी यहाँ हेल्पिङ भर्बको रूपमा जे पढ्दैछौँ नि 27 हेल्पिङ भर्ब्समा पहिलोमा के हो? सुरुमा is,
Is,
Is, M, are, were,
am, was, were,
be,
have,
be,
being, been,
Being,
and
been. ल, कतिवटा भयो?
आठवटा।
है, यसमा बी बिङ बिन चाहिँ एक्जुलरी भर्ब हुन सक्दैन। Okay, be being been auxiliary verb हुन
Only helping verb.
Be being been auxiliary verb हुन सक्दैन। त्यसपछि next
Has,
Do, does,
has,
has, have,
do, does, did,
have, had,
has, have, had, has, have, had, do, does, did.
Does, did.
Do,
छवटा।
छवटा यो भयो है, छवटा, सिक्सवटा, 8 छ 14 भयो। अब मोडल एक्जुलरिज भन्ने छ नि यहाँनिर, shall, will, should, would.
Will be Will,
Will, should, would, can, could, may, might.
Shall, will, Shall, will, should, would.
Will, Should, would अनि
है, shall, will, should, would, can, could,
Can, could,
can, could, May,
Might.
May, might, must,
might, must. यसलाई मोडल भन्छ। 1 2 3 4 5 6 7
Nine.
9वटा मोडल। कति भयो? 9 9 6 14, 14 8 कति भयो? 14 8 22 भयो।
22।
कति भयो? 8 6 14, 14 9 23 भयो।
23।
23 भयो सर।
23 भयो। अब चारवटा चाहियो।
Okay, dare, need,
Need, ought to,
ought to,
Ought to, used to.
ought to, used to गरेर यिनीहरू जम्मा 27वटा छ।
27वटा हुने।
अब हामी यो 27 मध्ये बी, बिङ, बिन यो तिनवटा घट्छ र बाँकी कति हुन्छ? -3 गर्दा
24.
24, 24 चाहिँ एक्जुलरी भर्ब्स हुन्छ है त। बी, बिङ, बिन बाहेक AUXILIARY auxiliary verb है त। एक्जुलरी भर्ब्स कतिवटा रहेछ?
24.
24।
24।
24 एक्जुलरी भर्ब्स, जम्मा 24 एक्जुलरी भर्ब्स। अब यसमध्ये हामीले सुरुमा is am are was वेयरबाटै सुरु गर्छौँ। ल, is am are was were को प्रयोग कसरी गर्ने हामीले, त्यसपछि बी, बिङ, बिन यो त आइहाल्छ पछि, टेन्स भएसम्म पनि आउँछ। खास हामीले 24वटा एक्जुलरी भर्ब्सको प्रयोग, त्यसै गरी has, have, had, do, does, डिडको प्रयोग कसरी गरिन्छ, shall, will, should, would, can, could, may, might, मस्टको प्रयोग कसरी गरिन्छ, डेयर, निड, आउट टु र युज टूको प्रयोग कसरी गरिन्छ, यो विषयमा हामीले पढ्यौँ भने आफ्टर that हाम्रो भर्ब च्याप्टर कम्प्लिट हुन्छ र त्यसपछि बाँकी अदर च्याप्टर्समा हामी जान्छौँ। ओके, ल सुरुमा आज हामी is am आरको प्रयोग। Do you know is am are भनेको के हो खास? यिनीहरू कस्तो कस्तो अवस्थामा प्रयोग हुन सक्छ?
Main verb.
Main verb or helping verb.
Helping भर्ब्सको रूपमा पनि प्रयोग हुन सक्छ है त। ल, ओके, अब हामीलाई थाहा छ सेन्टेन्स कति प्रकारको छ? सेन्टेन्स 5 प्रकारको हुन्छ,
Five.
5 types हुन्छ र is am आरको प्रयोग गरेर हामीले 5 प्रकारको वाक्यहरू यहाँ बनाउन सक्छौँ। We can make 5 types of is am are है त।
Using.
Okay, खासमा is am are was were को प्रयोग हामीले कति तरिकाले गर्न सक्छौँ त है त। यस्तो let's see some examples. Okay, is am are was वेयरलाई हामीले मेन भर्बको रूपमा पनि प्रयोग गर्न सक्छौँ, plus we can use them as helping.
Helping.
Okay, helping भर्ब्सको रूपमा पनि प्रयोग गर्न हामीले सक्छौँ है। Is am आरको प्रयोग हामीले गर्न सक्छौँ। ओके, फर्स्ट अफ अल हामीले is am are के रहेछ, is am are भनेको ल पहिला यसको धारणा इन सर्ट। Is am आरको प्रयोग इज भनेको छ हो, एम भनेको छु हुँ, आर भनेको छन् हुन्। ओके, जस्तो छ भन्दा जस्तै राम घरमै छ।
Ram is at home.
Yeah, Ram is at home. यसै छ भन्ने पनि अर्थ लाग्यो यसको। Ram is at home, Ram घरमै छ भन्दा राम is at home, छ भन्ने पनि जनायो यसले। Okay, Ram is at home, Ram घरमै छ। राम घरमा छैन।
Isn't Ram at home?
Isn't
Ram घरमा छैन, नेगेटिभ हुन्छ। अब हेर्नुहोस् है, वाक्य अफर्मेटिभ मात्रै हुँदैन। Ram isn't at home, Ram घरमा छैन भन्दा Ram isn't at home. Ram घरमै छ भन्दा फेरि इज अगाडि आउँछ, is Ram
Is Ram at home?
Ram at home, Ram घरमै छ। यसरी is Ram at home भन्नुपर्ने हुन्छ। हेर्नुहोस् है, राम is at home यो अफर्मेटिभ सकारात्मक वाक्य भन्छ यसको लागि। राम घरमै छ। Ram isn't at home, Ram घरमा छैन। Is Ram at home, Ram घरमै छ। फेरि राम घरमै छैन, isn't Ram isn't Ram at home.
Isn't Ram
है, राम कहाँ छ? Where is Ram?
Where is
Where is Ram?
Where is Ram? यस्तो वाक्यलाई भन्छ डब्लुएच क्वेसन। पहिलो वाक्य राम is at home, यो affirmative. Ram isn't at home, Ram घरमा छैन, negative. Is Ram at home, Ram घरमै छ, interrogative. Isn't Ram at home, Ram घरमा छैन, negative interrogative. Where is Ram, Ram कहाँ छ? This is WH question. पाँच प्रकारको वाक्य भन्दो रहेछ। अब राम छ भन्दा त यो भयो, अब इज भनेको त हो पनि त हुन्छ नि। जस्तै
This is a book.
त्यही रामबाटै बनाउनुहोस् न ल। This is a book, यो किताब हो। राम घरमा छ भन्दा त राम is at home. ल, राम एउटा विद्यार्थी हो।
Ram is my brother.
Ram is a student. Ram is my brother.
Five.
Yeah, very good. Ram एउटा विद्यार्थी हो भन्दा पनि त इजले काम गर्यो, होइन र? होइन भन्दा पनि त इज चाहियो। Ram isn't a student, Ram विद्यार्थी होइन भन्दा पनि त इज चाहियो है। के राम विद्यार्थी हो? राम विद्यार्थी हो त? Is Ram a student? यहाँ पनि चाहियो। क्वेसन गर्दा पनि इज चाहियो। Isn't Ram a student? Ram विद्यार्थी होइन, हो कि होइन सेन्टेन्समा यहाँ पनि चाहियो।
Is Ram.
त्यसरी who is Ram? Ram को हो? यसरी इज भनेको छ अथवा, ओके, is भनेको छ अथवा हो। इजको प्रयोग गरेर हामीले पाँच प्रकारको वाक्य बनाउन सक्दो रहेछौँ। राम मात्र होइन, अरू पनि हामीले बनाउन सक्छौँ, छ अथवा हो। ओके, पानी परिरहेको छ, It is raining. पानी परिरहेको छ। यस्तो जस्तो एम भनेको छु अथवा हुँ है। I am a student, म विद्यार्थी हुँ। I am here, म यहाँ छु। त्यसरी I am here, म यहाँ छु। I am a student, म विद्यार्थी हुँ। आर भनेको छन् अथवा हुन्। They are in the room, तिनीहरू कोठामा छन्। सेम यसमा पनि अघि अघि हामी इजको बनायौँ नि, त्यस्तै हो। जस्तो they are in the room, तिनीहरू कोठामा छन्।
They are students.
They are in the room. तिनीहरू विद्यार्थीहरू हुन् भन्नुपर्दा they are students भयो है। तिनीहरू विद्यार्थी हुन्, they are in the room, they are students.
They are a student.
They are a हुँदैन।
We are.
They are.
They are a student.
अब है, देसँग आर भयो। त्यसो गरेर you are good, तिमी त राम्रो छौ। You are good, तिमी असल छौ। युसँग पनि आर भयो है, युसँग पनि आर भयो। उसो भए अब हामीले कुनसँग इज, कुन कुन सब्जेक्टसँग एम र कुन सब्जेक्टसँग आर लगाउने होला?
Singular is.
आयो, के भन्यो? One of you, you can.
He
He, it र सिङ्गुलर सब्जेक्टसँग इज है।
He
हिसँग is, सीसँग is, इटसँग is र अरू singular subject, someone is, no one is, someone is coming here, कोही यहाँ आउँदैछ, no one is coming here, यसरी बनाउनु पर्यो। जस्तो हिसँग इजको प्रयोग हुन्छ। जस्तो he is Ramesh, ऊ रमेश हो भन्दा कसरी भन्न सक्छौँ हामी?
Is Ramesh.
He Is Is
Is Ramesh. ऊ Ramesh हो। Is Ramesh. सीबाट is my
She
She is Sita.
Is Rama.
She is my sister.
Sister.
She is Rama, ठिक छ। इटबाट it is raining.
It is raining.
It is raining.
It is raining now. अब अहिले रेनिङ त नभनौँ, it is getting dark now भनौँ। It is getting
Dark.
Getting dark, अँध्यारो भइरहेको छ। It is dark.
It is
अब सिङ्गुलर सब्जेक्ट, जस्तो सिङ्गुलर सब्जेक्टबाट के हुन्छ होला? समवान, समबडी सिङ्गुलर हुन्छ। जस्तो someone is there, someone are there त हुँदैन नि, सिङ्गुलर सब्जेक्ट भयो समवान। समवान मात्रै होइन, everyone is there, EVERY, everyone is there, प्रत्येकजना त्यहाँ छ। अरू?
A boy is here.
Yeah, a boy is there, a boy. Yeah, एउटा केटो त्यहाँ छ। A boy is there. एउटा केटो त्यहाँ छ। A boy पनि त singular subject.
This is my book.
A boy पनि त यो भयो। सिङ्गुलर सब्जेक्ट this, good, एउटा राम्रो इक्जाम्पल हेर्नुहोस्। दिस पनि सिङ्गुलर सब्जेक्ट हो है। कहिलेकाहीँ सब्जेक्ट भनेको काम गर्ने जनाउने मात्रै जनाउँदैन। This is my book भन्यो भने यो दिस पनि सिङ्गुलर सब्जेक्ट हुन आउँछ। त्यसैले सिङ्गुलर नाउन मात्रै होइन। This is my book.
That is
Yeah, that is my book. That पनि सिङ्गुलर। टाढाको जनाउनलाई that is my book भन्नु पर्यो। There पनि सिङ्गुलर हुनसक्छ। There is my book भन्यो भने सिङ्गुलर हुन्छ है। There are my books भन्यो भने there plural हुन्छ। There are my books, there plural भयो यहाँ। देयरसँग लाग्छ।
My mother is
आर पनि लाग्छ। एउटा मात्रै किताब छ भने there is my book भन्यो भने यहाँ पनि इज लाग्यो, there singular भयो अब। ओके, यसरी
Mother is my garden.
Mother is in the garden, आमा बगैँचामा हुनुहुन्छ। Mother is in the kitchen, आमा भान्सामा हुनुहुन्छ। यसरी he, C, it र सिङ्गुलर सब्जेक्टसँग इजको प्रयोग गरियो। ल नेक्स्ट, अब हामी एममा जाउँ न। ल, एम भनेको एउटा मात्रै सब्जेक्ट आईसँग हुन्छ। Okay, I am happy.
Sure.
Yeah, I am happy भनेको म खुसी छु।
खुसी छु।
अब यो एम यस्तो अवस्थामा मेन भर्बको रूपमा प्रयोग भइरहेको छ। I am happy main verb, main verb भए तापनि I am not happy not थप्न सकिन्छ एममा, इजमा पनि सकिन्छ। I am not happy, am I happy, के म खुसी छु? Am I not happy, के म खुसी छैन र? Am I not happy, के म खुसी छैन र? म कस्तो छु? How am I, म कस्तो छु? यसरी एमको प्रयोग गर्न सकिन्छ। एम मेन भर्ब भए पनि नट थप्न सकियो is am are पछि, है त। त्यसै गरी एमलाई एक्जुलरी भर्बको रूपमा पनि प्रयोग गर्न सकियो। जस्तो I am learning English. अब फेरि एम हेल्पिङ भर्ब भयो, 1 2 3 4 मोडल भन्छौँ यसलाई हामी। अर्को भर्ब आइहाल्यो learning main verb. A I am not learning English, am I learning English, यसो पनि गर्न सकियो। जे होस् आईसँग एमको प्रयोग हुँदो रहेछ। अरू कुनसँग? We, you, देसँग के हुँदो रहेछ? आरको प्रयोग। We, you, they र आरको प्रयोग है।
आरको।
वीसँग are, we are. जस्तो हामी अङ्ग्रेजी सिकिरहेका छौँ, कसरी भन्ने? हामी
We are learning.
We are learning
We are learning English.
We are learning.
We are L E R N I N G learning E N G L I S H English. हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। We are not, we are not L E R N I N G learning E N G L I S H English.
Not learning English.
हामी अङ्ग्रेजी सिकिरहेका छैनौँ। के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ?
Are we learning English?
Are we learning
Are we learning English?
English?
यही is am are खेल्ने गर्छ सेन्टेन्समा। यही is am are अगाडि पछाडि दायाँ बायाँ कता कता जाने, यसकै पर्मिनेन्ट रोल हुन्छ, यसकै महत्त्वपूर्ण रोल हुन्छ सेन्टेन्स मेकिङमा। यो वर्डहरू नै खेल्ने हो। ए we are learning English, हामी अङ्ग्रेजी सिक्दैछौँ भन्दा यो आर एक्लै युज भएको छ है। अब आरको पछाडि के अरे एक्लै छैन, Main भर्बभन्दा अगाडि युज भएको छ, लर्निङको अगाडि आर छ।
Not.
ओके, अब आरको पछाडि फेरि नट थपिएर हामी अङ्ग्रेजी सिकिरहेका छैनौँ भयो। फेरि यो आर फेरि यहाँ अगाडि गएको छ, are we learning English. यसरी हामीले आर विभिन्न रोलमा जान सक्दो रहेछ। We are learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छौँ। We aren't learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। फेरि आर अगाडि गयो, वीलाई पछाडि धकल दियो। Are we learning English, के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ? जस्तो आरको रोल। फेरि यहाँ आरन्ट भयो, aren't we L E R N I N G learning English, के हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ? ए नेगेटिभ क्वेसन बनाउन पनि आर तयार। जस्तै अरू केही चेन्ज भएको छैन, यही आर कहिले अगाडि कहिले पछाडि, कहिले आरको पछाडि नट, यस्तो भएको छ। हामीले अङ्ग्रेजी सिकिरहेका छौँ, हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। We aren't learning English, के हामीले अङ्ग्रेजी सिकिरहेका छौँ? Are we learning English question. Aren't we learning English, हामीले अङ्ग्रेजी सिकिरहेका छैनौँ। अब यो are we learning इङ्ग्लिसको अगाडि वाट राखिदिने हामीले, हेर्नुहोस् है, वाटको पछाडि अब यो माथिकै जस्ताको तस्तै are we learning English?
Are we learning
Are you learning English?
What are we learning, what are we L E R Learning भन्ने बित्तिकै यसले फेरि यो आर वाटको पछाडि गएको छ।
Learning.
What are we learning, English हटेको छ, हामीले के सिकिरहेका छौँ? यसरी आरको रोल हुने गर्दछ, आरले आरको प्रयोग हुने गर्दछ। ल अब उसो भए ठिक छ, is am आरमै जाउँ। जहाँ जहाँ is am are हुन्छ त्यो ठाउँमा वाज वेयर हुन्छ। Is am are भनेको प्रेजेन्ट हो, वाज वेयर भनेको पास्ट फर्म हो। ल फर्स्टमा हामीले is am आरको प्रयोग कस्तोमा गर्दो रहेछौँ? Is am आरको पछाडि नाउन वा प्रोनाउन आउन सक्छ।
Also adjective.
हुन्छ, नाउन वा प्रोनाउन आउन सक्छ, Is am आरको पछाडि नाउन फ्रेज आउन सक्छ, is am आरको पछाडि प्रिपोजिसनल फ्रेज आउन सक्छ, is am आरको पछाडि एडजेक्टिभ वा एडभर्ब आउन सक्छ, is am आरको पछाडि subject plus is am are plus verb plus object हुन सक्छ। यसरी is am आरको प्रयोग हुने गर्दछ है। जस्तो सुरुमा हामी is am आरको प्रयोग कहाँ हुँदो रहेछ? Is am are plus noun or noun pronoun हुँदो रहेछ। यो भने के? सब्जेक्ट भनेको कुनै पनि काम गर्ने व्यक्ति छ, त्यसको पछाडि is am are प्रयोग गरियो भने त्योभन्दा पछाडि नाउन वा प्रोनाउन आउन सक्दो रहेछ। जस्तै मेरो अङ्कल शिक्षक हुनुहुन्छ, my uncle is a teacher. यहाँ सब्जेक्ट के हो? What is subject here?
My uncle.
भनेको my
My uncle.
भनेको सब्जेक्ट हो है, यो भनेको सब्जेक्ट। अब यो is am are को ठाउँमा यहाँ के आएको छ? यहाँ is आयो, आयो कि आएन? Is आयो नि। अब यो नाउन या प्रोनाउन भनेको छ। अब यहाँ अ टिचर भनेको नाउन भयो, Noun भयो,
Pronoun teacher, pronoun. Noun.
Noun आयो। My uncle is a teacher, I am a teacher, they are teachers. They भनेपछि सब्जेक्ट, देसँग are, noun teachers भयो। कहिलेकाहीँ प्रोनाउन पनि आउन सक्छ, जस्तो there is someone, someone त प्रोनाउन हो नि, होइन र?
Yes, sir.
There is someone, त्यहाँ कोही व्यक्ति छ भन्दा there subject हुन्छ, इज अनि समवान प्रोनाउन हुन्छ। ओके, it's me भन्छौँ नि हामीले, it's me, यो म हो भन्दा it's me, it subject हुन्छ, इज आउँछ, it is, यहाँ मी, मी प्रोनाउन हुन्छ। अर्थात् is am are पछि नाउन प्रोनाउन आउन सक्दो रहेछ, नाउन या प्रोनाउन। जस्तो त्यहाँ बाघ छ, there is a tiger, that is a tiger. हेर्नुहोस् न, that is a tiger, that subject भयो नि, is a TIGER tiger noun भएन र? भयो नि त। अरू जस्तो he is Ram, he subject के भयो? अब इज आयो, राम नाउन भयो, he is Ram. Okay, there are students, त्यहाँ विद्यार्थीहरू छन्, there are students, students noun, there subject. यसलाई भन्छ subject plus is am are plus noun है त। जस्तो म सिकारु हुँ,
I am a hunter.
I am a learner.
Learner.
I am a learner, म सिकारु हुँ, I am a learner. त्यसरी तिनीहरू विद्यार्थीहरू हुन्,
They are students.
They are students.
Okay, ल यसरी हामीले फर्स्टमा, ल प्लिज, फर्स्टमा हामीले is am आरको प्रयोगमा के आउँदो रहेछ? Is am आरको प्रयोग, is am are मात्रै होइन है, is am are हामीले वाज वेयर पनि राख्न सक्छौँ। Is am आरको प्रयोग अन्तर्गत is am आरको प्रयोग त यो भयो is am are. अब वाज वेयरको प्रयोग कस्तो अवस्थामा हुन्छ होला?
Past.
जुनसँग एम र इज लाग्छ हो त्योसँग वाज लाग्छ। ओके, जुनसँग आर लाग्छ नि त्योसँग वेयर लाग्छ। जस्तो युसँग आर लाग्छ भने युसँग वेयर हुन्छ, आईसँग एम हुन्छ भने आईसँग वाज हुन्छ, हिसँग इज छ भने हिसँग वाज हुन्छ। जस्तो अब हामीले के बुझ्न सक्छौँ, is am आरको पछाडि यदि सब्जेक्ट प्लस के हुन्छ, is am are plus noun अथवा के भनेको छ प्रोनाउन आउँछ भने यो is am आरको ठाउँमा वाज वेयर पनि आउन सक्छ। वाज भनेको थियो, वेयर भनेको थिए। सँगसँगै अपन वाज वेयर गर्न सकिन्छ। बुझ्न पर्यो के भने जुन सब्जेक्टसँग एम र इज लाग्छ त्यही सब्जेक्टसँग वाज, जुनसँग आर लाग्छ त्योसँग वर। जस्तो you are a student, तिमी विद्यार्थी हौ। You were happy, you was happy नभन्ने, एउटा मात्रै भए पनि होइन, युले एकजनालाई बुझाए पनि त आर हुन्छ नि त, होइन र? You are a student, Okay, you were in the classroom yesterday. तिमी हिजो कक्षा कोठामा थियौ। अब नाउन अर प्रोनाउन भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? कुनै पनि सब्जेक्ट लिनु पर्यो। ओके, कुनै पनि सब्जेक्ट, जस्तो सब्जेक्ट भनेको नाउन अथवा प्रोनाउन। जस्तो हामी यहाँ हौँ भन्ने अर्थ लाग्छ है। इजेमारले यहाँ, इजेमारले हो, इजले हो, एमले हुँ, आरले हुन् भन्ने जनाउँछ। त्यसै गरी हामी विद्यार्थीहरू
हौँ।
हामी विद्यार्थीहरू हौँ भन्नु पर्यो। हामी विद्यार्थीहरू हौँ। हामी भन्दा what do you say? We.
We are students.
अब हामी भर्बमा जानु पर्यो। एसओभीमा हुन्छ हाम्रो भाषा। सब्जेक्ट पछि अब्जेक्ट हुन्छ अनि भर्ब हुन्छ। अब हामीले के लिनु पर्यो? एसभिओमा पहिला सब्जेक्ट अनि verb.
We are
We are students.
Student.
विद्यार्थीहरू हौँ। We are students. यसलाई भन्छ we subject, are is am आरमा are, students noun भयो। हामी विद्यार्थीहरू हौँ, we are students. तर हामी कोठामा छौँ भन्दाखेरि is am are plus noun pronoun हुन्न नि, त्यो छुट्टै हुन्छ, त्यो प्रिपोजिसनल फ्रेज हुन्छ। हामी कोठामा छौँ भन्दा त्यो के भइदिन्छ फेरि? प्रिपोजिसनल फ्रेज भइदिन्छ। त्यो हामी भन्छौँ नि, यो म हो भन्छौँ हामी कहिलेकाहीँ। हेर्नुहोस् है, यो म हो भन्नु पर्यो भने हामीले it's me भन्छौँ नि, it's me भनेर भन्दा हुन्छ हो, it's me, त्यो म हो। यस्तो अवस्थामा यो एपोस्ट्रोफी एस भनेको पनि इज हो भन्ने बुझ्नुपर्छ। It subject, okay, it subject, is, is am आरको is अनि प्रोनाउन मी। यसलाई भन्छ subject plus is am are plus pronoun. It's me, त्यो हुन्छ, यो म हो। नेक्स्ट, अर्को नेक्स्ट के होला? Is am are पछि सधैँ नाउन आउँछ त? सधैँ प्रोनाउन आउँछ त?
Adjective. V4.
के आउँछ होला?
Is am are पछि V4.
हेर्नुहोस् है, subject plus is am are plus noun phrase भनेको छ। टुमा देख्नुभयो नि के भनेको छ? Subject plus is am are plus noun phrase. यो त अचम्म भयो नि, उस्ता उस्तै भएन र? के हो यो नाउन फ्रेज भनेको? खासमा is am are मात्र होइन, we can use was were. हामीले वाज वर पनि युज गर्न सक्छौँ। नाउन फ्रेजलाई एनपी पनि भन्ने गरिन्छ। ल, यो भनेको के हो त? ल हेर्नुहोस् है, subject plus is am are plus noun phrase अथवा was were plus noun phrase भन्नाले के बुझिन्छ? जस्तो राम is a student भन्यो भने यो के होला? नाउन हो कि नाउन फ्रेज?
Noun phrase.
कसरी नाउन फ्रेज? भनेको त नाउन मात्रै भयो।
दुइटै अर्थले।
Noun.
होइन? अथवा हामीले ल राम is a student भन्दा त अ पनि आयो भन्नुभयो। ल, तिनीहरू विद्यार्थीहरू हुन् भन्दा के भन्ने?
They are
They are student.
They are students.
के भयो यो? Subject plus is am are plus noun भयो कि नाउन फ्रेज? स्टुडेन्ट्स भने के? नाउन भयो नि, प्लुरल नाउन भएन र भने।
हो।
They are students, तिनीहरू विद्यार्थीहरू हुन्। स्टुडेन्ट्स नाउन हो। उसो भए नाउन फ्रेज भने के हो त?
Are.
होइन, यो त नम्बर वान अनुसार भयो। जस्तो they are student भने के?
They भयो।
तिनीहरू विद्यार्थीहरू हुन्। ल, यसलाई पनि हामीले पाँचवटा प्रकारमा लिन सक्छौँ। They are not students, तिनीहरू विद्यार्थीहरू होइनन्। Are they students?
Are they students?
तिनीहरू विद्यार्थीहरू हुन्। Aren't they students?
Aren't they
तिनीहरू विद्यार्थीहरू होइनन्। Who are they? तिनीहरू को हुन्? What do they do? यस्तो बनाउन सक्छौँ। यो त बुझ्नुभयो नि, subject plus is am are plus नाउनबाट बनेको रहेछ हो यो। Okay, they are students. उसो भए यो दोस्रो भनेको नाउन फ्रेज भनेको के? Subject plus is am are plus noun phrase भनेको अब यही वाक्यबाट बनाऊ है। यो वान नम्बरको सूत्र अनुसार भयो, यो वान नम्बरको। अब यो टू नम्बरको, Subject plus is am are plus noun phrase गर्न पर्यो भने बाँकी यो they are ठिक छ, यो ठिक छ, तर हामीले यहाँनिर अब नाउन एक्लै हुँदैन। नाउन फ्रेजमा एटलिस्ट एउटा एडजेक्टिभ आउनु पर्यो है, एउटा एडजेक्टिभ वा नाउन केही आउनु पर्यो। कहिलेकाहीँ दुईटा नाउन पनि आउन सक्छ, कहिले एडजेक्टिभ प्लस नाउन पनि आउन सक्छ। They are good students, good students भन्यो भने अब यहाँ नाउन एक्लै छ त आर पछि? छैन। कतिवटा वर्ड छ? दुईटा वर्ड छ।
दुईटा।
हो, यस्तो अवस्थामा यो हुन्छ नाउन फ्रेज, एनपी भन्छ यसलाई। अब नाउन एक्लै छ त यहाँ? छैन, एउटा एडजेक्टिभ छ प्लस अर्को के छ? नाउन छ। यो दुईटा मिलेर एडजेक्टिभ प्लस नाउन मिलेर के बन्यो?
गुड
नाउन फ्रेज बन्यो। भनेपछि नाउन र नाउन फ्रेज भनेको यस्तो, अर्थात् is am are पछि सधैँ नाउन र प्रोनाउन मात्रै आउँदैन। Is am are was were पछि के पनि आउन सक्दो रहेछ? नाउन फ्रेज पनि आउन सक्छ। सधैँ नाउन मात्रै आउँदैन, स्टुडेन्ट्स मात्रै आउँदैन, कहिलेकाहीँ गुड स्टुडेन्ट्स पनि आउन सक्छ। जब नाउनको अगाडि अर्को वर्ड आउँछ यो नाउन फ्रेज भइहाल्छ। अब यो गुड स्टुडेन्ट्स नाउन फ्रेज भइहाल्छ। गुड त एडजेक्टिभ भयो, कस्तो गुड हामीले एडजेक्टिभ पढिसकेका छौँ। गुड एडजेक्टिभ भयो, स्टुडेन्ट्स नाउन। यसरी गुड र स्टुडेन्ट्स नाउन, एडजेक्टिभ र नाउन मिलेर नाउन फ्रेज एनपी बन्न सक्छ। Is am are was were पछि नाउन फ्रेज आउन सक्छ। उसो भए नाउन भनेको त एउटा मात्रै word, students, this word students noun भयो, हो कि होइन? स्टुडेन्ट्स नाउन भयो नि, गुड स्टुडेन्ट्स नाउन फ्रेज। सधैँ एडजेक्टिभ आउँछ त? जस्तो गुड स्टुडेन्ट्स भने जस्तो they are bad students, they are honest students, they are polite students, yeah they are naughty students, they are greedy students, अथवा मानौँ they are greedy boys, they are greedy people, they are bad people. यस्तो मात्रै एडजेक्टिभ प्लस नाउन मात्रै होइन, कहिलेकाहीँ नाउन फ्रेजमा नाउन प्लस नाउन पनि आउन सक्छ। जस्तै for example, can you make ल noun plus noun, they are school boys, they are school girls. Noun plus noun पनि त आयो नि। एनिवे नाउन चाहिँ छुट्नु भएन, there must be a noun, at least there must be a noun at last. Before that noun, there may be either adjective or noun also. Just school boys, university students, they are UNIVERSITY, university students. How many words are here? One university, next students. यो पनि नाउन फ्रेज भयो। नाउन एउटा मात्रै छ भने नाउन, जस्तो they are students noun, they are university students noun phrase, they are good students noun phrase. Okay, के हुँदो रहेछ?
We are women पनि हुन्छ।
They are women, हैन? They are women भन्यो भने के भयो होला? उहाँहरू महिलाहरू हुनुहुन्छ।
हामी महिला हौँ।
We are women, yeah we are women, हामी महिलाहरू हौँ। त्यसरी they are good women, उहाँहरू असल महिलाहरू हुनुहुन्छ।
तिनीहरू।
They are good women. Okay, they are helpful women, उहाँहरू सहयोगी महिलाहरू हुनुहुन्छ। They are good women, उहाँहरू असल महिलाहरू हुनुहुन्छ। They are HELPFUL, helpful women, उहाँहरू सहयोगी महिलाहरू, HELPFUL, helpful women. यसरी हेल्पफुल वुमेन, फेरि यहाँलाई लाग्न सक्छ ए हेल्पफुल एक्लै आउँछ कि आउँदैन? आउँछ, हेल्पफुल एक्लै पनि आउँछ, तर त्यो के हुन्छ? ओन्ली एडजेक्टिभ हुन्छ। They are helpful मात्रै पनि भन्न सकिन्छ, तर यो सूत्रमा यो पर्दैन। अहिले आउँदैछ त्यो subject plus is am are was were plus adjective. अब यही आरलाई हामीले वेयर पनि बनाउन सक्छौँ। फेरि जहाँ जहाँ is am are जसरी प्रयोग हुन्छ वाज वेयरको पनि त्यसरी प्रयोग हुन्छ। फरक के हो? एम र इज जोसँग प्रयोग हुन्छ त्योसँग वाज, वाज माने थियो, आर जुनसँग प्रयोग हुन्छ वेयर हुन्छ, वेयर भनेको थिए। त्यसरी थियो र थिए। ल थर्ड स्ट्रक्चर, सधैँ नाउन फ्रेज मात्रै आउँछ त? सधैँ नाउन फ्रेज मात्रै आउँछ त्यसो पनि होइन होला, कहिलेकाहीँ प्रिपोजिसनल फ्रेज पनि आउन सक्छ है, प्रिपोजिसनल फ्रेज पनि आउन सक्छ।
हामीसँग टाइम अलिकति अभाव छ, भन्नाले टाइम अलि बढी गइसकेको छ। यसलाई अब हामी हेर्न सक्छौँ। आज हामीले यसलाई दुईटालाई मात्रै प्र्याक्टिस गरौँ। जस्तो subject plus is am are plus noun phrase है। जस्तो मेरो अङ्कल एक इमान्दार शिक्षक हुनुहुन्छ। My uncle is an honest teacher. My uncle is a teacher भनेको भए यो नाउन हुन्थ्यो, तर यहाँ के आयो? अनेस्ट टिचर आयो नि।
अनेस्ट आएको भए एनपी भयो।
नाउन फ्रेज भयो, नाउन फ्रेज या एनपी भयो। जस्तो म एक सिकारु हुँ भन्दा I am a learner है, त्यहाँ नाउन भयो। म एक असल सिकारु हुँ भन्दा I am a good learner, good learner noun है।
Good learner.
तिनीहरू विद्यार्थीहरू हुन्, they are students noun भयो। They are clever students
clever भएपछि
चलाक।
Noun phrase भयो।
त्यसरी यो is am आरको पछाडि नाउन पनि आउन सक्दो रहेछ। यो भनेको is am are plus noun or pronoun भन्ने एउटा नियम छ। अर्को नियम के छ? Subject plus is am are plus noun phrase भन्ने अर्को। कहिलेकाहीँ फेरि is am are plus prepositional phrase भन्ने पनि छ। यो भने के होला?
We are in the room.
हो, इन भनेको प्रिपोजिसन आउनु पर्यो है। हामीले भर्ब एडभर्ब प्रिपोजिसन पढ्दैछौँ। इन भन्ने हुन्छ हेर्नुहोस् है। जस्तो we are in the room भने जस्तै, जस्तो अब सब्जेक्ट प्लस is am आरको सँगसँगै हामीले अपन वाज वेयर गर्दा कुनै फरक पर्दैन। यहाँ वाज वेयरको अलग्गै राखिएको छ यता नोटमा, तर अब हामीले सँगसँगै यो सिक्दा हुन्छ। Subject plus is am are plus prepositional, PREPOSITIONAL, prepositional phrase भन्छ, पिपी भन्छ छोटोमा। Is am आरको ठाउँमा हामीले वाज वेयर राख्न सक्छौँ। ल, यो भनेको कस्तो होला? जस्तो we are in the room एउटा नाइस एक्जाम्पल दिनुभयो हजुरले। यस्ता धेरै वाक्यहरू हुन्छन् है। जस्तो म त दोधारमा छु, I am in confusion है, म कन्फ्युजनमा छु, dilemma, I am in dilemma. त्यसै गरी I am in the room, म कोठामा छु। My friends are at school, मेरा साथीहरू स्कुलमा छु। Hello, where are you? Yeah, I am at home, म त घरमै छु भन्छौ नि। हो, यस्तो in, on, at, since, from, before, after है, above, below, over, under, the river is under the bridge, the bridge is over the river, the sun is above the moon, the moon is below the sun है, the moon is below the sun, my friends is okay in the room अथवा my friends is in a problem, मेरो साथी समस्यामा छ। यस्तो खालको in, on, at, by, from, to यस्ता वर्डहरू लाग्यो भने नाउनको अगाडि यो प्रिपोजिसनल फ्रेज हुन्छ। जस्तो हामी कोठामा छौँ, we are in the room भन्यो भने यो इजको पछाडि, यो आरको पछाडि इन the room भनेको प्रिपोजिसनल फ्रेज हुन्छ है।
My
इन भनेको है।
The table.
Yeah, books, my books are on the table, there are some books on the table भन्छौँ नि हामीले। So books are on the table मात्रै भनौँ न अझै। Books are on the table भन्यो भने किताबहरू टेबलमा छन् भन्यो भने यो फेरि आर भन्दा पछाडि भए अन मात्रै होइन, अन the table भन्ने बित्तिकै यो प्रिपोजिसनसँग जब नाउन आउँछ नि, टेबल भने त नाउन हो है, यहाँ आर्टिकल आयो द, यसरी on the table, in the room यस्तो फ्रेजहरूलाई भनिन्छ प्रिपोजिसनल फ्रेज है। यस्तोलाई प्रिपोजिसनल फ्रेज। त्यस कारणले is am are was were पछि नाउन र प्रोनाउन मात्रै होइन, is am are was were पछि after is am are was were we can use noun phrase, after is am are was were we can use prepositional phrase, not only noun phrase. Noun phrase मात्रै होइन है। जस्तो that is his book भन्यो भने पनि नाउन फ्रेज हुन्छ। फेरि that is his book, त्यो उसको किताब हो, नाउन फ्रेज। His book भनेको भने नाउन फ्रेज, तर books are on the table, on the table भन्यो भने यो इन र अन प्रिपोजिसन भएकोले प्रिपोजिसन प्लस नाउनलाई प्रिपोजिसनल फ्रेज भन्ने। हामीले के भन्ने? प्रिपोजिसन प्लस नाउन, यो प्रिपोजिसनल फ्रेज हुन्छ।
तर नाउन फ्रेज भनेको के हो? यो नाउन फ्रेज भन्नाले के हुन्छ? एडजेक्टिभ हुन सक्छ वा नाउन हुन सक्छ प्लस नाउन, यो भन्यो भने यो नाउन फ्रेज हुन्छ। यदि is am are पछि एडजेक्टिभ आयो, एडजेक्टिभ प्लस नाउन भयो, अथवा is am are पछि स्वयं नाउन आयो, जस्तो युनिभर्सिटी स्टुडेन्ट्स थियो नि अघि, युनिभर्सिटी भनेको त नाउन हो, स्टुडेन्ट्स भनेको पनि नाउन हो। त्यसैले यस्तो अवस्थामा नाउन प्लस नाउन अथवा एडजेक्टिभ प्लस नाउन मिलेर बन्ने फ्रेज भनेको noun phrase, preposition plus noun, preposition plus noun मिलेर बन्यो भने त्यो प्रिपोजिसन फ्रेज हुन्छ है त। ओके, जस्तो प्रिपोजिसन सब्जेक्ट प्लस के भनेको छ? Subject plus is am are plus prepositional फ्रेजमा मेरो भाइ कोठामा छ, my brother is in the room, हेर्नुहोस् इन प्रिपोजिसन हो कि होइन? प्रिपोजिसन भयो नि। म घरमै छु, I am at home, म घरमै छु, एट प्रिपोजिसन। किताबहरू टेबलमा छन्, books are on the table, किताबहरू टेबलमा छन्। अब एडजेक्टिभ र एडभर्ब हुँदै यो यसको 9-10 वटा रुलहरू छ, यसलाई बाँकी हामी सन्डेमा यसलाई राम्रोसँग अध्ययन गरौँला, सबै सूत्रहरू लेखेर यसलाई प्र्याक्टिस गरौँला र यो किसिमले सेन्टेन्सेस कसरी बन्छ हामी त्यसमा जाउँला। Is am आरको प्रयोग, वाज वेयर हुँदै बाँकी आजलाई हामी यति नै गरौँ है त।
Okay, sir.
हस्, ल।
हुन्छ sir.
Thank you, thank you so much.
Okay, thank you so much, sir.
Thank you, have a nice day.
Thank you so much, sir. Have a nice day. Good night.
Night. Good night, everyone.
ल, ह्याप्पी स्याटरडे। पर्सि हामी
Sir, enjoy your day, sir.
Thank you. हस् ल, thank you.
Take care, sir.